जेनजीहरूको वास्तवमा भन्नुहुन्छ भने उहाँहरूको माग जायज हुँदा हुँदै पनि यो उहाँहरूको मात्रै जायज होइन, भ्रष्टाचार विरुद्धको अभियान भनेको आम नेपालीको चाहिँ मुद्दा हो। यसमा उहाँहरूलाई सपोर्ट नगर्ने भन्ने कुरै थिएन। यद्यपि उहाँहरूको आन्दोलनमा घुसपैठ भयो, त्यो घुसपैठमा जुन यहाँ तपाईँले देखिरहनुपर्छ, त्यो रूपमा काङ्ग्रेस पार्टी लगायत नेकपा एमाले लगायत देशका मूलधारका पार्टीहरूको पार्टी कार्यालयको भवन, विभिन्न राजनीतिक दलका नेताहरूको चाहिँ नेताहरूमाथिको आक्रमण, त्यस्तै गरी तपाईँको नेताहरूको घरमाथि जुन किसिमको प्रहार आक्रमण भएको छ, व्यावसायिक प्रतिष्ठानहरूमाथि चाहिँ जुन किसिमको चाहिँ एउटा घुसपैठ मार्फत चाहिँ आक्रमण भयो, एकदम खेदजनक छ, निन्दनीय छ। र उहाँहरू जेनजीको आन्दोलनमा हाम्रो पनि समर्थन हो, हामीले पहिलेदेखि भन्दै आएका छौँ चाहिँ उहाँहरूको जायज मागमा हाम्रो पनि समर्थन हो। यद्यपि उहाँहरूको यो ढङ्गको अभियान होइन, जलाउने, मार्ने, काट्ने, हिंसा गर्ने अभियान होइन। यद्यपि उहाँहरू अत्यन्त निरीह हुनुभयो, उहाँहरूभित्र घुसपैठ भयो भन्ने हाम्रो बुझाइ हो।
घुसपैठ चाहिँ कस्तो भयो?
घुसपैठ भन्दा देशी विदेशी चलखेल भयो, त्यसमा उहाँहरू चाहिँ एउटा ढाल बन्नुभयो। उहाँहरूको प्लेटफर्मबाट, त्यो जेनजीको प्लेटफर्मबाट अन्य मानिसहरू, त्यो आतङ्कवादी मानसिकता भएका मानिसहरू छिरेर चाहिँ यो ढङ्गको चाहिँ हरकत भयो भन्ने हाम्रो बुझाइ छ।
त्यसो
अहिलेसम्म छैन। अहिलेसम्म अब जस्तो अवस्था अलिकति चाहिँ तरल अवस्था छ, त्यस कारणले अलिकति यसको यो केही दिनपछि यसको अलिक प्लानिङ हुँदै गए पश्चात भर्चुअल मिटिङ मार्फत केही कुराहरू भइरहेको छ र अहिले तत्कालै त्यस्तो प्लान बनाइसकेको अवस्था चाहिँ छैन।
अब हाम्रो काङ्ग्रेस सभापतिले त चोटपटक नै लागेको थियो हस्पिटलमा हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था पनि बुझ्नु भएको छ कि के छ?
हजुर हजुर हजुर, उहाँको स्वास्थ्य अवस्था अहिले खतरामुक्त हुनुहुन्छ। उहाँ चाहिँ उपचार गरिराख्नु भएको छ। निकट भविष्यमै उहाँ एकदम उपचार गरेर फर्किनुहोस्।
सभापतिबाट
संसद विघटन भन्दा पनि हामीले भनेको चाहिँ खास के हो भने जेनजीको मुद्दालाई सम्बोधन गर्नको लागि पनि यही संविधानमा टेकेर संसद मार्फत नै अगाडि बढ्यो भने उहाँहरूको मुद्दामा पनि टेक्ने ठाउँ हुन्छ र टेकेर चाहिँ अगाडि बढ्ने बाटो तय हुन्छ भन्ने मलाई लाग्छ। जस्तो संसद विघटन गरेर यो संविधानलाई चाहिँ भत्ताभुङ्ग बनाएर अगाडि बढ्ने हो भने फेरि हामी 30 वर्ष पछाडि पर्छौँ। संविधान बनाउन अझ थप 10 वर्ष लाग्ला, त्यसपछि त्यसलाई कार्यान्वयन गर्नको लागि अर्को 10 वर्ष लाग्ला। त्यस कारणले थप थप समय हामीले खेर फाल्छौँ। त्यस कारणले यसैलाई टेकेर हामी अगाडि बढ्यौँ भने अलिकति चाहिँ यो धुलो टकटक गर्दै हामी उठेर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। यसमा सरकारको पनि अलिकति कमजोरी हो। अर्को कुरा जस्तो तपाईँलाई 23 गते जो घटना भयो त्यसपछि हिजो र आजको सुरक्षा व्यवस्था र त्यो दिनको सुरक्षा व्यवस्था हेर्नुहोस् त। मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ नेपाली सेना, नेपालको चाहिँ सशस्त्र प्रहरीले जुन किसिमले एउटा चाहिँ काम गरे त्यो इतिहासले मूल्याङ्कन गर्ला। किन भन्दाखेरि जुन ढङ्गले मान्छे गोली नै हानेर मार्नुपर्छ भन्ने हाम्रो भनाइ होइन, कम्तीमा सुरक्षा गर्नु सक्छ नि त। त्यहाँ 100 मिटर अगाडि सेनाको मुख्यालयको 100 मिटर अगाडि सिंहदरबार जलेको छ होइन, त्यस्तै गरी यो सर्वोच्च अदालत जलेको छ, त्यस्तै गरी अन्य विभिन्न चाहिँ भवनहरू जलेका छन्, नेपालको चाहिँ पुरातात्विक विभाग के अरे महत्त्वका भवनहरू संरचनाहरू जलेका छन्, क्षतविच्छेद भएको छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूको भूमिकाप्रति पनि हाम्रो आशंका छ। किन भन्दाखेरि उहाँले त्यसको राष्ट्रपतिलाई सुरक्षा गर्ने सक्ने निकायले त्यो भवनको सुरक्षा गर्न सक्दैन। त्यो त कुनै पार्टी विशेषको, व्यक्ति विशेषको, नेताको होइन नि त। त्यो आम नेपाली जनताको सम्पत्ति हो। त्यो सम्पत्तिको रक्षा गर्न नसक्ने सुरक्षा निकायमाथि प्रश्न चिन्ह उठेको छ। यसको इतिहासले मूल्याङ्कन गर्ला,
अब सेना नै मूक दर्शक बनेको हो त।
त्यही लाग्छ हामीलाई। जुन ढङ्गले उहाँहरूले चाहिँ त्यो चाहिँ राष्ट्रिय सम्पत्तिहरूलाई चाहिँ सुरक्षा गर्नुपर्ने थियो, उहाँहरू हात बाँधेर बस्दिनु भयो होइन। अब उहाँको नियत के हो थाहा छैन, त्यो समयले नै खुल्दै जाला। तर जुन ढङ्ग उहाँ सक्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। नेपालको सुरक्षा निकाय त्यति निकम्मा होइन भन्ने लाग्थ्यो मलाई, तर निकम्मा साबित भयो। अहिले अत्यन्तै तरल अवस्था छ होइन। अब मलाई लाग्छ कि अब केही दिनमा सरकार, अन्तरिम सरकार बन्ला, यसले चाहिँ एउटा न्यायिक छानबिन आयोग बनाएर, शक्तिशाली आयोग बनाएर प्रत्येकको छानबिन गर्नुपर्छ। यो चाहिँ यो विध्वंस गर्ने अहिले धेरै पहिलेको जस्तो अप्ठ्यारो स्थिति छैन।
पानी छ नि, राजको पानी लिएर
यो चाहिँ अब गुगलको माध्यमबाट, विभिन्न माध्यमबाट चाहिँ जसले विध्वंस गरेको छ यो सबै खुला रूपमा आउँछ।
के बच्चा, के भन्छ दाइ?
त्यस कारणले एउटा आयोग बनाएर चाहिँ यो यसको छानबिन गरेर यो दोषीमाथि कडाभन्दा कडा कारवाही गर्नुपर्छ र जनताको जीवधनको सुरक्षा गर्नको लागि चाहिँ अगाडि ठोस कदम चाल्नुपर्छ भन्ने मलाई लाग्छ।
जेनजीको आन्दोलन पोजिटिभ हो, उहाँहरूको जुन चाहिँ मागहरू थियो एकदम पोजिटिभ मागहरू हो आफ्नो, जस्तै भ्रष्टाचार विरुद्धको नाराहरूदेखि लिएर सारा कुरा एकदम पोजिटिभ हुँदा हुँदै पनि त्यो आन्दोलनमा अघि पनि साथीहरूले भनिसक्यो, त्यो घुसपैठ आन्तरिक बाह्य दुइटै घुसपैठ भएको कारणले हो। नभए त तपाईँको ती के अरे यो अगाडि हेर्नुहोस् न, त्यो पुलिस हेडक्वार्टर अगाडि दुईवटा टोटल चलेको छ, ती त्यति क्राउडलाई कन्ट्रोल गर्न नसक्नु भन्नु नै त्यो चाहिँ अलिकति त्यो भित्र घुसपैठ नै भएको हुनसक्छ जस्तो मलाई लाग्छ। सुरक्षा संयन्त्रहरू पनि अलिकति साइड बसे, सुरक्षा संयन्त्रहरूले जुन गर्नुपर्ने कामहरू थियो त्यो गरेनन्। त्यस कारणले गर्दा घुसपैठ नभइकन र सबै कुरा मिलामतमा नभइकन यत्रो अराजकता, यत्रो विध्वंस हुन्छ जस्तो मलाई लाग्दैन। तर जेनजीका मागहरू चाहिँ जेनजी भनेको युवा पुस्ता, युवा पुस्ताले ल्याएको जुन चाहिँ भ्रष्टाचार विरुद्धको मागहरू छ, त्यो माग त उहाँहरूको मात्रै होइन, हाम्रो पनि हो। पार्टीभित्र हिँड्दा हामी पनि भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारमा दाग लागेका नेताहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर त हामी पनि लडिरहेको छौँ। उहाँहरूको र हाम्रो एजेन्डा सेम हो, तर अलिकति फरक। उहाँहरू युवा भएर आउनु भएको छ, युवा पुस्ताबाट आउनु भएको छ। हामी मिलेनियम पुस्ताहरू भनौँ न, हामी मिलेनियम पुस्ताहरूको पनि त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा जाँदा जाँदै उमेर 20-22 वर्ष गयो, उहाँहरू भर्खर आउनु भएको छ र उहाँहरूको माग जायज छ, जायज छैन भने सार्वजनिक सम्पत्ति त जलाउनु हुँदैन थियो। जेनजीकै साथीहरूले जलाएको हो भनेर म मान्दिनँ, किनकि जेनजीका साथीहरूको माग एकातिर थियो, उहाँहरूले यो विध्वंस मचाउने उहाँहरूको एजेन्डा नै होइन। सुरुमा जुन हामीले पनि हेरिरहेको थियौँ, जुन माइती घरबाट जुन चाहिँ अगाडि बढेका विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर युवा साथीहरू थिए, उनीहरूको त्यो इन्टेन्सन पनि थिएन। जुन अगाडि बढ्दै जाँदाखेरि माइती घरबाट अगाडि बढ्दै गयो, त्यस पछाडिको त्यो बानेश्वर चोकसम्म पुग्दै गर्दाखेरिको त्यो हुल, जुन पछाडि आएको हुल, तपाईँहरूले हामीले कतिपय भिडियो क्लिप्स पनि हेरेको छौँ, बाइकमा आएको छ, मास्क लगाएका छन् होइन, तपाईँको झन्डा त नेपालकै बोकेको छ, तर सबैभन्दा अगाडि पेट्रोल खन्याएर जलाउने त्यो भिडियो धेरै भिडियो क्लिप्सहरूमा, तपाईँको युट्युबहरूमा, तपाईँको अहिले टिकटक भिडियोजहरूमा देखिरहनु भएको छ नि तपाईँहरूले, कति त्यो मास्क लगाएका अनि हेलमेट लगाएका साथीहरूले उनीहरूले चाहिँ आगो लगाइरहेछ। त्यो त 100% त्यो जेनजी त्यो अघि तपाईँको माइतीघरबाट आएको त्यो स्टुडेन्टले त होइन, पक्कै पनि त्यो युवा साथीहरूले त होइन। त्यो घुसपेट भएको कारणले गर्दाखेरि यो चाहिँ हुँदैन थियो, एकदम नहुनुपर्ने, इतिहासमै आजसम्म नभएको घटना घटेको छ। त्यस कारणले गर्दाखेरि यो सार्वजनिक सम्पत्ति तोडफोड गर्ने हामीले हाम्रो पुस्ताले माओवादीको द्वन्द्व पनि देखायो। हामी गाउँमै जन्म्यौँ, गाउँमै हुर्क्यौँ, काठमाडौँ पनि देख्यौँ, विदेश विदेश पनि देख्यौँ, सारा कुरा देख्यौँ। माओवादीको विध्वंस हुँदाखेरि पनि, माओवादीले त्यत्रो विध्वंस गर्दाखेरि पनि सरकारी सम्पत्ति, यत्रो सम्पत्ति सरकारी सम्पत्ति जल्यो मलाई याद छैन। अनि देशलाई अगाडि बढाउनु, देश त अब आर्थिक हिसाबले अलिकति पछाडि गएको छ, ठिक छ। जेनजीका साथीहरूले अहिले जुन चाहिँ सरकार चलाउँछु भनिरहनु भएको छ, हाम्रो भनाइ के हो भन्दाखेरि जुन संविधान, जस्तै रामचन्द्र पौडेल, हाम्रो बिपी कोइरालाहरू पनि पहिला जेनजी पुस्ता हुँदाखेरि नै 2007 सालतिर उनीहरू पनि युवा हुँदाखेरि नै यो विरुद्ध, राणा शासन विरुद्ध उहाँहरू पनि युवै थिए त्यतिखेर, जेनजीकै जस्तै पुस्ता थिए। त्यतिखेरदेखि लड्दै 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 हाम्रा पुस्तासम्म लड्दै लड्दै आएको सम्पूर्ण यो 65-63को जनआन्दोलन, 46 सालको आन्दोलन, 36 सालको सत्याग्रह, कतिपयमा कति मान्छे मरे, 17,000 मान्छे मरे, त्यस पछाडि पनि शहीद भएका भएकै छन्। त्यति गरेर सबैसँग लिएर आएको 65-63को जनआन्दोलन लिएर आएको संविधानको रक्षा गर्दै त्यही भित्रबाट चाहिँ तब ठिक छ, संविधान संशोधन गर्ने भन्ने विषयलाई पनि उहाँहरूले ल्याउनु भएको छ। संविधान संशोधन गर्न सकिन्छ, नसकिने वस्तु होइन। संविधान ढुङ्गामा लेखेको अक्षर भन्दा पनि संविधान संशोधन गर्न पनि सकिन्छ, तर संविधानले तपाईँको महिलाको हक, तपाईँको दलितको हक त्यो भित्र छ नि त। त्यस कारण संविधानै मान्दिनँ भनेर चाहिँ आउनुहुन्न उहाँहरूले पनि जस्तो लाग्छ मलाई। त मान्छु भन्दै पनि भनिरहनु भएको छ कतिपय जेनजीका साथीहरूले हेर्दाखेरि। त्यस कारण संविधानभित्रै रहेर यो देशलाई निकास दिनुपर्छ र यो बिग्रेका भत्केका संरचनाहरू त फेरि उठाउँला, फेरि बनाउँला, तर भत्केका मनहरू जोड्नु जरुरी छ। भत्केका त्यो जुन चाहिँ हिजो शहीद भएका भाइ बहिनीहरूको आमा बाउको आँसु पुछ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी उठ्न त नेपाल फेरि उठ्छ, एकचोटि उठ्छ फेरि पनि, त्यस्तो गाह्रो अवस्था छैन। तर धकेलिनु चाहिँ हामी फेरि 10-20 वर्ष पछाडि धकेलियौँ जस्तो मलाई लाग्छ।
अत्यन्तै भयावह क्षणको भयावह परिस्थिति गुज्रँदै गरेको आजको दिनमा आएर यहाँहरूसँग साक्षात्कार कुरा गर्न पाउँदाखेरि म यहाँहरूको न्युज टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। वास्तवमा यो जुन जेनजी प्रदर्शनको कुरा छ, यो जेनजी प्रदर्शनको कुरा एकदमै गम्भीर छ। यो जेनजी भाइ बहिनीहरूलाई मात्रै दोष दिएर हामी राष्ट्र र राष्ट्रमा रहने जो कोही पनि उम्किन सक्ने अवस्था छैन। यो एकदमै ठुलो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ देश यो अहिलेको विषम परिस्थितिमा भुमरीमा फस्न पुगेको हो। वास्तवमा केही समय अगाडि पनि हाम्रो संसद चलिरहँदाको अवस्थामा संसदभित्र पनि यो अहिलेको भयावह अवस्था आउँदैछ है भन्ने कुरा चाहिँ हाम्रो देशका ठुला ठुला नेताहरूबाट पनि बेला बखतमा हामीलाई संसदबाटै त्यसको चाहिँ सतर्कताको कुराहरू लिएर, च्यालेन्जिङका कुराहरू लिएर बोलिराखेको हामीले चाहिँ विभिन्न न्युज च्यानलहरूबाट देखिराखेको अवस्था थियो। र सँगसँगै कतिपय कैदी बन्दीहरू चाहिँ माफी अथवा तपाईँको कैद बन्दी भुक्तान गरेर बाहिर निस्कँदै गर्दाखेरि अब यो देशमा यति दिनभित्रमा अथवा यो दसैँ अगाडि अब भयावह परिस्थिति आउँदछ, जुन परिस्थिति चाहिँ तपाईँ हामी कसैले आकलन गरेका छैनौँ, त्यो परिस्थिति अब यो देशले भोग्दैछ भनेर एउटा च्यालेन्जको भाषाहरू बोलेका पनि दिनहरू थिए। त्यो च्यालेन्जको भाषाहरू बोलिरहँदाखेरि हाम्रो पार्टी नेकपा एमाले पक्कै पनि यो सरकारको, नेपालको चाहिँ सरकार प्रमुखको रूपमा सरकार चलाइरहेको अवस्था थियो, देश चलाइरहेको अवस्था थियो। त्यो अवस्थामा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्थ्यो। चीन भ्रमणबाट फर्किँदाखेरि उहाँले जुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उहाँको एउटा विषयमा ठुलो बहस भयो, बहस सिर्जना भयो। त्यो बहसले पनि यहाँका यो देशका आन्तरिक प्रतिद्वन्द्वीहरू र बाह्य प्रतिद्वन्द्वीहरूलाई ठुलो झड्का परिरहेको अवस्था थियो। त्यो अवस्थामा सरकारले सर्वोच्च अदालतको निर्देशनलाई पालना गर्दै यहाँ चल्ने कुनै पनि सामाजिक मिडियाहरू चाहिँ दर्ता भएर चल्नुपर्छ, सरकारको निगरानीमा चल्नुपर्छ भन्ने हिसाबले चाहिँ सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गर्यो। त्यो निर्णय एउटा विषय थियो, तर यो घटना दुर्घटना हुनेको पछाडि चाहिँ तपाईँको मैले अघि नै भने जस्तै ठुलो डिजाइन अन्तर्गत भित्री चलखेलहरू भइरहेको अवस्था थियो। त्यो अवस्था सरकार प्रमुखले बुझ्नलाई ढिलाइ गरेको जस्तो हामीले अनुभव गरेका छौँ। यदि सरकारमा रहने माथिल्लो तहबाट र सुरक्षा निकायहरूमा चाहिँ यो विषयलाई अलिकति पहिलेदेखि नै गम्भीर ढङ्गले हेरेको थियो भने सायद यति ठुलो दुर्घटना देशले अहिले बेहोर्नु पर्ने थिएन। देशमा 26 खर्ब ऋण हुँदाखेरि ठुलो हङ्गामा भइरहेको अवस्थामा आज 26को ठाउँमा 26 दुना 52 खर्ब, 50-52 खर्बको चाहिँ देशले हानि नोक्सानी बेहोर्नु परेको छ। अरू 50-52 खर्ब चाहिँ देशमा ऋण थपिने अवस्था सिर्जना भएको छ। भनेपछि यहाँ जेनजी भाइ बहिनीहरूले यो यस्तो खालको दूषित कुलसित मनसायले उहाँहरू सडकमा आन्दोलनमा आउनुभएको थिएन। उहाँहरू सामान्य एउटा चाहिँ भ्रष्टाचार उन्मूलन हुनुपर्छ र वाक स्वतन्त्रता हुनुपर्छ, सामाजिक सञ्जालमा स्वतन्त्रता पाउनुपर्छ भन्ने मात्रै उहाँहरूको माग थियो। तर त्यसको गलत फाइदा उठाएर स्वार्थ समूहहरूले देशलाई लुट्नसम्म लुटेको अवस्था हो। अहिले यो एकदमै दुःखदायी पीडादायी क्षण हो र यसलाई हामीले अहिलेको यो अवस्थामा आएर यहाँहरूसँग उभिएर कुरा गर्दाखेरि दुःख व्यक्त गर्नुभन्दा अहिले हामीसँग पनि अरू धेरै ठुलो अवस्था रहेको छैन, समय छैन। अब यो भौतिक संरचनाको क्षतिको हिसाबले हेर्दाखेरि चाहिँ हामी पनि एउटा पार्टीको यो चाहिँ केन्द्रीय कार्यालय अन्तर्गत बसेर काम गर्ने कार्यकर्ता नभएको कारणले ठ्याक्कै यति भयो भन्ने कुरो हामीले पनि आकलन गर्न सकिँदैन। लगभग तपाईँ हामी त्यो विषय हिसाबले चाहिँ एउटै एउटै ऱ्याङ्कमा पर्छौँ। तर पनि यहाँको जुन बन्दोबस्ती थियो, नेकपा एमालेको पार्टी कार्यालय, केन्द्रीय कार्यालय, त्यसमा पनि व्यवस्थित केन्द्रीय कार्यालय हो। यहाँ हरेक किसिमका चाहिँ सभा समारोह बैठकहरूका लागि एउटा सुविधा सम्पन्न चाहिँ संरचना थियो। सँगसँगै यहाँका चाहिँ अफिसियली संरचनाहरू पनि व्यवस्थित थिए। यहाँ एकदमै महत्त्वपूर्ण कागजातहरू लगभग 10-12 लाख पार्टी कार्यकर्ताहरूका चाहिँ डाटाहरू सङ्कलनदेखि लिएर हरेक कुराहरूको व्यवस्थापन यहाँबाट चलिरहेको अवस्था थियो। भनेपछि पार्टीले पक्कै पनि ठुलै क्षति बेहोर्नु परेको अवस्था हो।
यो यसको अहिले ठ्याक्कै मूल्याङ्कनको हिसाबले चाहिँ हामीले पनि राख्न सकिँदैन। यो अहिलेको नयाँ परिवेशमा जुन जेनजी पुस्ताले एउटा ठुलो योगदान शहादत दिएर यो परिस्थिति सिर्जना भएको छ, चाहे यहाँ ठुलो दुर्घटना किन नहोस्, क्षति देशले भोगे तापनि यो एउटा परिवर्तनको सङ्केत हो। यसलाई हामीले चाहिँ नकार्न सकिँदैन। यो परिवर्तनको जगमा टेकेर अब पार्टीहरूले पनि सचिनुपर्छ, नयाँ आयाममा अगाडि बढ्न सिक्नुपर्छ, अब आउने पुस्ता कसरी चल्छ भन्ने परिकल्पना गर्नु सिक्नुपर्छ। अब पार्टीहरू त्यो विषयमा विशेष ध्यान दिनुपर्छ। अब चाहेको नयाँ युवाहरूले चाहिँ समानताको जुन मुद्दा छ, हामी कम्युनिस्टहरूले भने जस्तै समाजवादका कुराहरू गरे जस्तै अहिलेका नयाँ पुस्ताले समानताका कुराहरू ल्याएका छन्, त्यो कुरालाई नकार्न सकिँदैन। यो समाजवाद र समानतालाई विशेष मध्यनजर राख्नुपर्छ। अब सरकार गठन गर्ने कुरामा जुन यो पुरानो पुस्ताले चाहिँ 70 वर्षसम्म लगाएर 2-3 पुस्ता नै यो आन्दोलनहरू परिवर्तनको लागि लडेर यो जुन संविधान बल्ल हामीले चाहिँ लोकतान्त्रिक संविधान प्राप्त गरेका छौँ, गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ, जहाँ जनताको बोल्ने र जीवनयापन गर्ने स्वतन्त्रताका कुराहरू छन्। यी कुराहरूलाई चाहिँ अब आउने संविधानले मास्नु हुँदैन। जनताको सर्वोच्चता जनतामा निहित हुनुपर्छ। राष्ट्र सञ्चालन गर्ने जोसुकै आए पनि जनताको अधीनमा रहनुपर्छ र जनताको सेवक भएर काम गर्ने वातावरण तयार हुनुपर्छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि साथ सञ्चालन गर्ने क्रममा पुग्दाखेरि काहीँ कतै साना साना मिस्टेकहरू अथवा कमी कमजोरीहरू भएको पनि जस्तो पनि हामीलाई फिलिङ भइरहेको छ। शासकहरू सधैँ शासक बसिराख्ने अवस्था हुनु हुँदैन। शासकहरू एक निश्चित कार्यकालको लागि शासक बनेर फेरि पनि जनतामा समाहित हुन सक्ने वातावरण तयार हुनुपर्छ। जनता र शासकमा कुनै भिन्नता देखिनु हुँदैन भन्ने मान्यता राखेर अब भएका पुराना दलहरू, नयाँ गठन हुने दलहरू यो मूलभूत मान्यतामा रहेर अब बन्ने नयाँ परिस्थितिलाई चाहिँ सम्हाल्न अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
अहिलेको यो जेनजीहरूको आन्दोलन चाहिँ जुन जेनजेडले चाहिँ गरेको आन्दोलन, म पनि एउटा युवा भएको हिसाबले चाहिँ यो चाहिँ जसरी देशमा चाहिँ अहिले व्याप्त रूपमा चाहिँ भ्रष्टाचार, सुशासन रहेन भन्ने कुरामा जुन थियो, त्यो जेनजेडले गरेको आन्दोलनलाई चाहिँ म स्वागत गर्छु। किन भन्दाखेरि चाहिँ वास्तवमा एउटा सुन्दर नेपालको हामी कल्पना गरिराखेका छौँ। यहाँ भ्रष्टाचार हुनु हुँदैन, सुशासन कायम हुनुपर्छ, जनताले न्यायको अनुभूति गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ आन्दोलन उहाँहरूले उठाएको माग चाहिँ जेनजेडले उठाएको चाहिँ माग चाहिँ एकदम जायज हो। यसलाई म स्वागत नै गर्न चाहन्छु। किनभनेदेखि म पनि यो देशको देशभक्त एउटा युवा हो, त्यस कारणले पनि म चाहिँ उहाँहरूको आन्दोलनप्रति चाहिँ समर्थन छु। तर आन्दोलनको नाउँमा चाहिँ जुन चाहिँ यो घुसपैठ भएर जुन नेपाललाई ध्वस्त बनाउने काम गर्यो, यसको चाहिँ म घोर भर्सना गर्दछु। किनभनेदेखि हामी नेपालीहरूकै खुन पसिनाको राजस्वबाट चाहिँ तमाम यी राष्ट्रका चाहिँ संरचनाहरू बनिएको थिए। आज हेर्दाखेरि चाहिँ मुटु छिया छिया हुन्छ कि वास्तवमा आज राष्ट्रका चाहिँ सम्पदाहरू चाहिँ सार्वजनिक सम्पत्तिहरू चाहिँ नाश भएको छ, भौतिक संरचनामाथि आक्रमण गरिएको छ। के यो आन्दोलनको वास्तविक माग थियो त? मलाई लाग्छ कि यो आन्दोलन हाम्रा जेनजेडका युवाहरूको यो आन्दोलनको माग पनि होइन र उहाँहरूले त्यो कार्य गर्नु पनि भएको छैन। तर आन्दोलनको नाउँमा चाहिँ घुसपेट गरेर चाहिँ गुन्डागर्दी गरियो, देशलाई ध्वस्त बनाउन चाहिँ लाग्यो। यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ जेनजेडका युवा साथीलाई म आग्रह गर्न चाहन्छु, यो भोलि कुन जुनसुकै व्यवस्था आउला, युवाको चाहिँ देश युवाको हातमा रहला, युवाको हातमा देश हुनुपर्छ, यो स्वागत योग्य कुरा हो। तर यति भइरहँदाखेरि पनि आज भौतिक संरचनाहरू चाहिँ नाश गर्नेलाई, राष्ट्रको सम्पत्तिलाई चाहिँ ध्वस्त पार्नेहरूलाई चाहिँ कदापि किमार्थ छुट दिनु हुँदैन भन्न चाहन्छु। अब यो चाहिँ बाह्य शक्ति र चाहिँ केही बाहिरका एजेन्टहरूले चाहिँ गरे भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। आज तपाईँहरूकै न्युज मार्फत पनि हामीले हेरिराखेका छौँ। कसैको चाहिँ सिंहदरबार जलाउने इच्छा थियो, कसैको न्यायालय जलाउने इच्छा थियो, कसैको चाहिँ नि सार्वजनिक सम्पत्ति ध्वस्त गर्ने इच्छा थियो, कसैको चाहिँ नेताहरूलाई चाहिँ हत्या गर्नेदेखि लिएर नेताको सम्पत्तिहरू नाश गर्ने इच्छा थियो। त्यो इच्छाहरू पुरा भएका छन् भन्ने कुरा चाहिँ मैले तपाईँकै मिडिया, तपाईँहरू मिडियाकर्मीहरूबाट चाहिँ मैले सुनिराखेको छु। त्यसले गर्दाखेरि निहित स्वार्थ त तपाईँहरूको पुरा भयो होला, सिंहदरबार चलाउने चाहना पुरा भयो होला, राज्यको सम्पत्ति नाश गर्ने चाहना त पुरा भयो होला, तर जसरी यो जेनजेडको आन्दोलनले चाहिँ चाहेको हो समृद्ध नेपाल, समृद्ध नेपाली बन्न चाहेको हो, त्यो एजेन्डा चाहिँ पुरा भएन। म युवा साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, जुन स्पिडमा आन्दोलन गर्नुभएको थियो, जुन स्पिडमा आज जेनजेडका युवाहरूले त सामाजिक सञ्जाल बन्द हुनु हुँदैन, देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर अति सुन्दर अति जायज मागहरू गरेर चाहिँ आन्दोलन गरेको हो। तर त्यसलाई चाहिँ आन्दोलनको चाहिँ फाइदा उठाउँदै घुसपैठकारीहरूले त गरेकै हो नि त। अब को को हो भन्ने कुरा त अब यहाँ भिडियोहरूबाट हेर्न सकिन्छ, भिडियो टिभी फुटेजहरूबाट हामीले हेरिराखेका छौँ। घुसपैठ त भएकै हो। र आज किन हामीले यति ठुलो व्यवस्था जसको लागि चाहिँ हामीले लोकतन्त्रको लागि, संविधानको लागि हिजो जसरी आज चाहिँ जेनजेडका युवाहरूले चाहिँ हाम्रा युवा साथीहरूले चाहिँ आन्दोलन गरिरहनु भएको छ, हिजो हामी यो व्यवस्था ल्याउनको लागि त्यसै गरी आन्दोलन गरेका थियौँ। म त भन्न चाहन्छु आज तपाईँहरू 17-18 वर्षदेखिको 27-28 वर्षको युवाहरू हुनुहुन्छ, तपाईँहरूले जसरी खुन पसिना चाहिँ बगाउनु भयो त्यो बेलाको समयमा जति बेला चाहिँ हामी 17-18 वर्षका युवाहरू थियौँ त्यो बेला हामी लोकतन्त्रको लागि, गणतन्त्रको लागि र यो नेपाली जनताको चाहिँ संविधानका लागि हामीले पनि खुन पसिना बगाएका हौँ र त्यो बेला निकै ठुलो बलिदान पनि भएको हो। यो इतिहास ताजै छ। त्यसले गर्दाखेरि चाहिँ नेपाली जनताले चाहिँ लडेर सङ्घर्ष गरेर ल्याएको यति सुनौलो व्यवस्थालाई ध्वस्त पार्दै आज जेनजेडको नाउँमा चाहिँ जसरी देशलाई नै ध्वस्त पार्ने काम हुँदैछ, म तपाईँको मिडियाबाट विनम्र निवेदन गर्न चाहन्छु, आम नेपाली जनतालाई र युवा हाम्रा जेनजेडका साथीहरूलाई आग्रह गर्न चाहन्छु, युवा साथीहरू आज तपाईँहरूले जसरी चाहिँ आन्दोलन गरिरहनु भएको छ, हिजो हामी पनि तपाईँहरूको उमेरमा यसै गरी यो व्यवस्था परिवर्तन गर्नको लागि, समृद्ध नेपाल बनाउनको लागि नेपाली जनताले चाहिँ सुशासन र न्यायको अनुभूति गर्नुपर्छ भनेर हिजो हामी सडकमा आन्दोलन गऱ्यौँ। हामी पनि गोली खानको लागि तयार भएका थियौँ। त्यसले गर्दा यो व्यवस्था आज त्यत्तिकै आएको होइन। यति सुन्दर व्यवस्थालाई जति बेला हामीले लडेर हाम्रा अझ मेरो पुस्ताभन्दा पनि अघिल्लो पुस्तालाई म स्यालुट भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज उहाँहरूले नलडिदिनु भएको हुन्थ्यो भनेदेखि यो देशमा त हामी जस्ता, तपाईँ हामी जस्ता युवाले, महिलाले त बोल्ने ठाउँ थिएन नि, आफ्नो आवाजहरू उठाउने ठाउँ थिएन। तर मेरोभन्दा अघिल्लो पुस्ताले लडेर ल्याइदिएको यो व्यवस्थाका कारणले गर्दाखेरि हामीले यो प्लेटफर्ममा आज हामी सिंहदरबारको अगाडि र बानेश्वरको अगाडि बसेर चाहिँ सरकारले गरेका गलत कामको क्रिया प्रतिक्रिया जनाउन सकेका छौँ। हामीले हाम्रा मागहरू राख्दै आन्दोलन गर्न सकेका छौँ। त्यसर्थ यो सुनौलो व्यवस्थालाई मास्ने कार्य भएको छ, मास्न खोजिँदैछ, विदेशीहरूको घुसपैठ भइराखेको छ भन्ने कुरा मिडियाबाट सुनिराखेको छ। यस्तो कदापि हुन दिनु हुँदैन। जेनजेड युवा साथीहरूको माग चाहिँ सम्बोधन हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ, देशमा विकास हुनुपर्छ, समृद्ध हुनुपर्छ। त्यसमा म पनि एकबद्धता जनाउन चाहन्छु। तर त्यसको नाउँमा चाहिँ संविधानलाई मासेर, लोकतन्त्रलाई मासेर हामीले कुनै नयाँ व्यवस्था ल्याउन सक्दैनौँ। हामीले संविधानलाई बरु संशोधन गरेर अग्रगामी संविधान बनाऊ, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र चाहिँ खोजी गरौँ। हामी पनि तपाईँहरूको साथमा छौँ, म पनि तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु। र आज जुन राज्यको राष्ट्रको सम्पत्ति मैले अहिले सर घुम्दै हेरेँ, मन पनि मुटु पनि छिया छिया भयो। के हामीले खोजेको व्यवस्था यही थियो त? हिजो हामीले आज जेनजेडका युवाहरूले जसरी गरिरहनु भएको छ यो हामीले खोजेको व्यवस्था हो त? कदापि होइन। आज राष्ट्र र राज्यका सम्पत्तिहरू धरोहरहरू ध्वस्त भएका छन्। मलाई लाग्छ हामी रोजगारीका कुरा गर्दैछौँ, विकासका कुरा गर्दैछौँ, तर यसले त अझ देशलाई त 10-20 वर्ष पछाडि धकेलिदिएको छ। आज हामी ध्वस्त पारेका संरचनाहरूलाई सफा गर्दैछौँ। हेरेँ मैले सर्वोच्च अदालतदेखि लिएर न्यायालयदेखि लिएर सिंहदरबार र बानेश्वरमा सफाइ भइरहेको छ। अहिले हामी त्यो सानो गल्तीका कारणले गर्दाखेरि समयमा अलिकति बुद्धि विवेक त पुर्याइदिएको भएदेखि आज देशले यति ठुलो क्षति हुँदैन थियो होला। जायज मागका नाउँमा हाम्रा युवा साथीहरूले, मेरा प्यारा भाइ बहिनीहरूले, पढ्दै गरेका युवा विद्यार्थीहरू, त्यसमा पनि भन्न मन लाग्छ दूर दराजका युवा मेरा प्यारा भाइ बहिनीहरूले अनाहकमा यो जेनजेड युवाका पुस्ताका नाउँमा ज्यान गुमाउनु भएको छ। ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र जुन आन्दोलनमा निधन हुनुभएका घर परिवारजनहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु। घाइते योद्धाहरू जसले स्वच्छ माग गर्दै आन्दोलनमा होमिनु भएको थियो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। यसमा स्वास्थ्यको कुनै पनि कमी कमजोरी नरहोस्, उहाँहरूलाई राज्यको तर्फबाट स्वास्थ्यमा कुनै कमी रहनु हुँदैन, किनभने उहाँहरूले गरेको आन्दोलन जायज थियो, जेनजेडका युवाहरूले गरेको आन्दोलन जायज थियो। तर मलाई लाग्छ यो व्यवस्था हरेक परिवेशमा, हरेक आन्दोलनमा नेपालका दूर दराजका गरिब जनताका कर्मठ योद्धाका कर्मठ जनताहरू, कर्मठ योद्धाहरू चाहिँ मारिनुपर्ने, घाइते हुनुपर्ने। आज हेर्नुहोस् त, विद्यालयहरू ध्वस्त भएका छन्। हिजो म केही विद्यालयहरू पनि घुमेर आएँ। के दोष थियो र त्यो भौतिक संरचनाको? तर हाम्रा विद्यालयहरू ध्वस्त भएका छन्, खरबौँ खरबौँको सम्पत्ति ध्वस्त भएको छ। त्यसले गर्दाखेरि आन्दोलनलाई सही ट्र्याकबाट अगाडि बढाउँ। यहाँ थुप्रै चलखेल भइराखेको चाहिँ अवस्था देखिन्छ। आज जेनजेड युवाका नाउँमा हजुरबा हजुरआमा र के भन्ने 40को हाराहारी भएका युवाहरू चाहिँ म नेतृत्व गर्छु भनेर चाहिँ अग्रसर भइराखेका छन्। खबरदार, मैले नेतृत्व गर्न पाउनुपर्छ भनिराखेका छन्। के यो हाम्रो लोकतान्त्रिक व्यवस्था, हामीले गरेको आन्दोलन, हामीले उठाएको माग यो हो त? कदापि होइन। त्यसले गर्दाखेरि म सम्माननीय राष्ट्रपतिज्यू, जो हाम्रो संविधानको धारा 61 ले व्यवस्था गरेको छ, सम्माननीय राष्ट्रपतिज्यू राष्ट्रको अध्यक्ष हुने भन्ने कुरा, त्यसले गर्दाखेरि आज सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ नेपाली जनताका जेनजेड युवाका पुस्ताहरूको आन्दोलनलाई सहज होस्, सहज परिस्थिति निर्माण होस् भनेर एउटा देशभक्त, एउटा राष्ट्रभक्त राष्ट्रियता नेताले राजीनामा दिनुभएको छ। तपाईँ हामीलाई थाहा छ हो, भ्रष्टाचारी नेताहरूको घर जलाउनुहोस्, जल्नुहोस्, तर त्यो तथ्य र तथ्याङ्क पुष्टि भएर जलाउनु भएको भए त्यो अलग्गै हुन्थ्यो होला। तर आज भ्रष्टाचारका नाममा भ्रष्टाचार भयो भन्दैमा जसरी नेताहरूको घरमा पनि क्षति पुर्याइयो, त्यो त दुःखको विषय हो। त्यसमा पनि सम्माननीय अब राजीनामा दिइसक्नु भएको छ, निवर्तामा नै भन्नु पर्ला। सम्माननीय प्रधानमन्त्रीज्यूले त राष्ट्रको नाममा सम्पत्ति गरिदिइसक्नु भएको थियो। मेरा प्यारा जेनजेडका युवा साथीहरू हो, उहाँहरूले त राष्ट्रको नाममा सम्पत्ति दिइसक्नु भएको थियो। त्यो सम्पत्ति त राष्ट्रको थियो, तर यहाँ अपव्याख्या गरियो र घर जलाउने काम गरियो। किमार्थ भ्रष्टाचारी भनेर तथ्य र तथ्याङ्कले पुष्टि भएको भ्रष्टाचारीहरूको घर जलाउँदाखेरि फरक पर्थेन होला, तर भ्रष्टाचार भनेर घुसपैठ गरेर जसरी नेताका घरहरू, राज्यका सम्पत्तिहरू ध्वस्त पार्ने काम गरियो, त्यो चाहिँ गलत भयो। र अब हामीले आउने दिनहरूमा नेपालको लोकतान्त्रिक संविधान बमोजिम जेनजेडका आन्दोलन र जेनजेड युवा साथीहरूलाई चाहिँ समाहित गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र आउने दिनमा नेपालै नरहे हामी कहाँ रहन सक्छौँ र? हामीले नेपाल बचाउँ, हाम्रो नेपाल विश्वको स्वाभिमानी देश नेपाल आजसम्म कुनै पनि वैदेशिक शक्तिहरूले हस्तक्षेप गर्न नसकेको मेरो प्यारो देश नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर हाम्रा आदरणीय राष्ट्रिय कलाकारहरूले त्यत्तिकै गाउनुभएको होइन। त्यसले गर्दाखेरि हामीले मनन गरौँ, आज विदेशी दलालहरूलाई विदेशीको हस्तक्षेपबाट हाम्रो देशलाई बचाउँ, हामी हाम्रो राष्ट्रियतालाई बचाउँ। साँच्चीकै जेनजेडका युवा र हाम्रा नेपाली तमाम जनतालाई म विनम्र आग्रह गर्न चाहन्छु, अझै पनि हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी विदेशीले हस्तक्षेप गरेको छ। भर्खरै मात्रै पनि हामी नेपालीहरूलाई, हाम्रो नेपालको सरकारलाई हामी नेपालीलाई नसोधिकन व्यापारिक सम्झौता गरेको छ चाइना र भारतले। बरु हामी सक्छौँ भने हाम्रा युवा साथीहरू हामी त जाउँ हाम्रो भूमिको रक्षा गर्नको लागि, हाम्रो भूमि प्राप्त गर्नको लागि। हो, सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले धेरै ठुलो आँट गरेर र तमाम हाम्रा चाहिँ सङ्घीय सांसदका सांसदज्यूहरूले आँट गरेर हाम्रो नेपालको संविधानलाई संशोधन गर्दै कालापानी, लिम्पियाधुरा, लिपुलेख हाम्रो हो भनेर चाहिँ हाम्रो नक्सामा समाहित गरिसक्नु भएको छ। हामीले चुचे नक्सा पनि जारी गरिसकेका छौँ। बरु हाम्रो भूमिको रक्षाका लागि हामी लागौँ, हामी सबै एक हौँ भन्न चाहन्छु। धन्यवाद।